यत्रो विज्ञ मान्छे चाहिँ बालेन शाह, आज बालेन शाह भनेर यत्रो चाहिँ जनता उहाँहरूको पछि लाग्दै गर्दाखेरि बालेनको के हाइट वेट अनुहार हेरेर पछि लाग्यो हो र भनेर उहाँको भिजन मिसन उहाँको एजेन्डा देखेर पो यो जनता उहाँको पछि लाग्यो हो नि त, होइन? अब ह्यान्डसमको हिसाबले राम्रोको हिसाबले त राजेश हमालको पछि लाग्नुपर्ने होला नि त, होइन? अब उहाँ त एउटा देश बनाउने हुटुटी भएर आएको बालेन शाह, त्यो हिसाबले उहाँले त्यो कच्चा काम गरेको होला कि झापामा म उठ्दाखेरि म हार्छु, त्यसपछि अनि राजसभाबाट म सकिन्छु, प्रधानमन्त्रीको यात्रा मेरो पनि समाप्त हुन्छ भनेर त्यो भन्यो भने त तपाईँको भित्रको कुराहरू त धेरै कुराहरू मनोरञ्जन कुराहरू धेरै पनि आउँछ, होइन?
तर हर्क साम्पाङले त पाए पछारे चाहिँ पछार्छु ओली र बालेनलाई भनेर फेरि उहाँले काउन्टर दिनुभएको छ।
होइन, मलाई म अब चाहिँ कठाइ बराइ भन्छु है, म हर्क सम्पाङजीलाई कठाइ बराइ भन्छु, होइन? किनभने तपाईँको स्टेटमेन्टले तपाईँको बोलीले आज तपाईँ कहाँ पुग्नुभयो त्यो नेपाली जनतालाई सोध्नुहोस्। तपाईँको मतदाताले पनि तपाईँलाई भोट नहाल्ने बेला पुगिसक्यो क्या। यो साह्रो हुँदैन है, यस्तो यो त यो अलिक कबाडी ताल भयो क्या। यो चाहिँ यहाँ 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 गराइरहने, होइन? आफू पनि काम नगर्ने, अरू गर्ने मान्छेलाई पनि बखेटा झिकेर बसिरहने, अनि पाहा पछारे जस्तो भन्ने। यो ए घर बनाउनुहोस् आफ्नो यार, अर्काको घरको के चिन्ता। यो राष्ट्रिय स्वतन्त्र पार्टीको एक तलाको बनाउनु भनेर आएको हामी हेर्दा हेर्दै 10 तलाको भयो। हेर्नुहोस् त, अब सबैजना मान्छे यही घर बनाउनु लागिरहेको छ भने हाम्रो घर 10 तलाको भयो, तपाईँको घर त जगबाट माथि पनि आएको छैन। आफ्नो घरको चिन्ता गर्नु न, भोलि त्यो घर चाहिँ जगमै बस्ने हो कि हामीसँगै आउने हो? एक तलाको त बनाउनुहोस् भन्छु म, एक तलाको चाहिँ बनाउनुहोस् है घर, होइन? हामी त नयाँसँग कम्पिटिसन होइन नि त। हाम्रो मिसन भिजन एजेन्डा भनेको त यो देश 35 वर्षदेखि कसले यो अवस्थामा पुर्याएको हो क्या? त्यो अवस्थामा पुर्याउने मान्छेलाई व्यवस्था गर्न पो हामी आएको त, हर्क सम्पाङको व्यवस्था गर्न आएको हो त हामी यहाँ भने, कुलमान घिसिङको व्यवस्था गर्न आएको हो। तपाईँहरूले यो अराजक क्वेसन नसोध्नु साथीहरू है। म मोबाइल बेचेर कर तिर्ने मरिमरि, होइन? अनि मैले तिरेको करले यिनीहरू पछाडि धुपौरे भएर देश लुटेर हिँड्ने। अब तिमीहरू छोड, काम गर, नौनारी ख्याउ, पसिना चुहाउ म जस्तै, होइन? अब तिमीहरूलाई तलाउन म आएको भाइ भनेर आएको म पनि।
होइन, तर उहाँले त
तपाईँले यो बढी भयो भने चाहिँ तपाईँको भ्युज अलि बढी जाला, अनि कुलमान दाईको कुरा निकाल्यो, हर्कको कुरा ठोक्यो भन्नु होला। हामी त उहाँहरूभन्दा धेरै विज्ञ मान्छे हो, हेर्नुहोस् उहाँहरूको लेभलमा हामी त धेरै माथि छौँ। किनभने हाम्रो दुश्मन त नयाँ हुँदै होइन यार, हाम्रो दुश्मन त 35 वर्षको यो देशलाई लुटेर खत्तम नाङ्गो बनाउनेको पो हाम्रो दुश्मन। अनि सबै मिलेर गर्नुहोस् है कता कता। अनि त्यही रवि लामिछाने त्यही बालेनको कुरा काटेर दिनभरि त्यो धारामा कुरा काट्थ्यो नि उहिले उहिले, त्यस्तो कुरा काटेर बस्ने मान्छेको औकात चाहिँ के हुन्छ साथी? यो कुरा चाहिँ उहाँहरूलाई पनि मेरो चाहिँ सम्झाइ मात्रै क्या।
होइन, उहाँले आफ्नो उम्मेदवारलाई खाली खुट्टा पठाइसक्नुभयो झापा मैदानमा, चुनावी मैदानमा।
होइन साथी, त्यो यस्तो यस्तो जनताको सिम्पथी पाउनलाई छ नि त्यो अनेक कुरा नगर्नुहोस् क्या। फेरि तपाईँ विरोध गरेर आउने कुरा नगर्नुहोस् कि।
नाटक हो त्यो।
श्रमदान त म दिनै गरेर आउने मान्छे हो क्या। मेरो घरमा पनि मेरो बाउ बाजेले आज चाहिँ घर धारामा पानी आएन भने सरकारको मुख ताकेर बस्छ भने त्यो टोल उठ्छौँ, अनि कसले पाइप ल्याउनु पर्ने, कसले सिमेन्टिक ल्याउनु पर्ने, कसैले खाजाको व्यवस्था गर्ने, त्यो पानी भरे बेलुका घरमा आइपुग्छ। त्यो चाहिँ श्रमदान होइन भने क्या। त्यही श्रमदान त हामी गर्छौँ। अब यो देशमा राजसभाको सरकार बन्छ। अस्ति चाहिँ हाम्रो सभापतिज्यूले भनिसक्यो, स्वर्णिम वाग्लेज्यू तपाईँ अब बजेट लेख्दै गर्नुहोस् भन्नुभएको छ नि। त्यो बजेट एउटा गाउँमा 1 करोड परेको छ भने, एउटा टोलमा 1 करोड परेको छ भने अब बजेट चाहिँ के हो, 30 लाख पुगेन क्या। फेरि त्यो गाउँलेलाई हामी त्यहाँ राख्छौँ, होइन? अनि राखेर 30 लाखको चाहिँ श्रमदान गरेर सघाउँछौँ क्या। किन यो राज्यको चाहिँ हामी मुख ताकेर बस्ने? सरकार त हाम्रो आइसकेको छ नि, अब जनताको आइसकेको छ नि, फेरि जनताकै मुख ताकेर बस्छौँ त हामी ताक्दैनौँ। अब श्रमदानबाट पनि देश बन्छ भन्ने चाहिँ हामीले उहाँलाई चाहिँ सिकाउँछौँ कस्तो खालको चाहिँ हिसाबमा अब यो देश बन्छ भनेर है। त्यस कारणले तपाईँहरूलाई म यो भन्न चाहन्छु कि आफ्नो घरको चिन्ता गर्नुहोस्, अर्काको घरको चिन्ता नगर्नुहोस् है।
तर तपाईँहरूको नेतालाई स्वर्णिम वाग्लेज्यूलाई च्याट जिपिटी नहेरिकन अर्थ लेख्नै आउँदैन अरे, त्यस्तो नेतालाई अर्थमन्त्री बनाउनु तपाईँहरूले?
अर्काको घरको चिन्ताले चलाउनु जान्नु पऱ्यो नि साथी, मोबाइल डिजिटलमा जानु पऱ्यो नि। टिकटिके मोबाइलमा बसेको छ, अनि हलो रातोले निलोले हरियोले थिच्ने, रातोले, यो चिजमा विश्व छ, वर्ल्ड छ यो भित्र क्या। यहाँ सबै कुरा सिक्ने मान्छेले यो मोबाइलबाट सबै कुरा काम गरिसकेका हुन्छ, नजान्ने मान्छेले बखेटा मात्रै झिक्ने, यो गर्ने यो गर्ने। आज छ नि यत्रो मान्छेहरू आएको छ नि, यो मोबाइल हेरेर पनि आएको होला नि त। यहाँ कतिजना साथीहरूले ए भाइ मोबाइल बेचेर बस, तिमी त राजनीतिकमा आउने होइन रे। म मोबाइल बेचेर कर तिर्ने मरिमरि, होइन? अनि मैले तिरेको करले यिनीहरू पछाडि धुपौरे भएर देश लुटेर हिँड्ने। अब तिमीहरू छोड, काम गर, नौनारी ख्याउ, पसिना चुहाउ म जस्तै, होइन? अब तिमीहरूलाई तलाउन म आएको भाइ भनेर आएको म पनि राजनीतिमा, बुझ्नुभयो नि?
भनेपछि तपाईँलाई अब माननीय भने हुन्छ अहिले नै चुनाव नभई।
पर्दैन मलाई त्यो तपाईँको
सिन्धुपाल्चोकमा तपाईँको नि उम्मेदवारी घोषणा भइसक्यो भन्ने कुरा आयो नि त।
ठिक छ त, उम्मेदवारी मेरो घोषणा भएको छ, म सहितको तपाईँको 10जना साथीहरूको परेको छ, होइन? सक्षम दक्ष क्षमतावान बराबरीको मान्छे आउनुपर्छ। अजय श्रेष्ठले फुलमाला लाएर काँधमा बोकेर सिन्धुपाल्चोक घुमाउँछ, त्यतिको दम भएको मान्छे हो अजय श्रेष्ठ।
होइन, त्यसो भए तपाईँ मैदान छोडेर भागिसक्नु भयो?
कसैसँग लुट्दै जुत्दैन। म मैदान छोडेर मैदानमा आएको छु, कहाँ भागेर देख्नु भएको छ तपाईँले? सोध्न आउँदैन केही?
होइन, 10जना त आइसक्नुभयो भन्नुभएको छ, अनि तपाईँलाई जनताले
किन अजय श्रेष्ठ त्यहाँ बस्छ, त्यो 10जनाले फाइनल गर्छ। त्यो 10जना मध्येमा पनि म देख्छु नि त्यहाँ सबैको, यहाँ त पर्दा पछाडिको अजय पनि छ नि त धेरै। तपाईँहरूले पो यो पर्दामा अजय श्रेष्ठले धेरै कुराहरू गरेको छ। साँच्चीको जनतामाथिको चाहिँ यत्रो मैले पीडा, आज मेरो पीडा पोखेको साराको पीडा मिलेछ, बाको मिलेछ, काकाको मिलेछ, काकीको मिलेछ, सबैको पीडा मिलेछ।
हो नि। अनि तपाईँले भन्दै हुनुहुन्छ अरू आयो भने म छोडिदिन्छु भन्दै हुनुहुन्छ, 10जना हुनुहुँदो रहेछ तपाईँहरू फेरि।
त्यसपछि हो त्यही कुरा त तपाईँको हामीले कुरा सल्लाह गरिसकेका छौँ। तर एउटा कुरा के हुन्छ भने नि साथी, यो प्राइमेरी इलेक्सन भए सजिलो हुन्थ्यो, जनताले मूल्याङ्कन गर्थ्यो। प्राइमेरी इलेक्सन छैन होइन। अब त्यो 10जना मध्येमा पनि कोही चाहिँ भर्खर पार्टी छोडेर आएको रहेछ, एमाले भर्खर छोडेर आएको रहेछ, तातो टिकट पाउँछ कि भन्ने पनि होला, उहाँले पनि उम्मेदवार हाल्नु भएको छ। अब त्यो माथिबाट मूल्याङ्कन गर्ने होला नि त, घन्टी घरले केन्द्रले मूल्याङ्कन गर्ने होला नि त, यो मान्छेलाई चाहिँ टिकट दिनुपर्छ, यो मान्छे चाहिँ यस्तो खालको मान्छे हो भनेर क्या।
के आश पनि छ कि
मेरो चाहिँ गुनासो के हो भने भर्खर पार्टी छोडेर आएको मान्छेले त्यो टिकट पाउँछ भने चाहिँ यही घन्टी घरको अगाडि बसेर मजाले विरोध हानिन्छ, विकृति चिरेर आएको मान्छे हो नि त। फेरि त्यस्तैको अवसरवादीहरूको हातमा टिकट पुग्यो भने चाहिँ फुलेरै ओढ्ने ओछ्यान लाएर यहाँ बसिन्छ होइन। होइन भने देशभक्ति छोरोलाई त्यो जिल्ला जुरुकै उठाउने मान्छेलाई चाहिँ दिँदाखेरि मेरो विमति केही हुँदैन। एकदम
तपाईँलाई भोट किन हाल्ने त अजय श्रेष्ठ सिन्धुपाल्चोक?
अजय श्रेष्ठलाई भोट, मेरो मिसन र एजेन्डा भनेको चाहिँ के हुन्छ भने नि, तपाईँहरूलाई जस्तो के त्यो हिजोको
के छ भिजन तपाईँको मिसन? तपाईँ विरोधीहरूले भन्छन् टिकटकमा कराएर फेसबुकमा कराएर मात्रै भोट हाल्न आउँछ भनेर भन्नुभएको छ विरोधीहरूले।
हो तपाईँलाई धन्यवाद क्या। आज सामाजिक सञ्जाललाई टिकटके भनेर भन्नुहुन्छ भने, फेसबुके भन्ने हुन्छ भने, युट्युबे भने तपाईँ चाहिँ को त फेरि? तपाईँ युट्युबे हो कि होइन? अनि आफूले आफ्नै बदनाम गर्ने?
होइन, त आरोप त लागेका विरोधीहरूले।
सम्मान गर्छु तपाईँको युट्युबलाई, तपाईँको यो भाँडोबाट संसारभरि अजयको विचारलाई पुर्याइदिएको छ क्या।
ओ
सम्मान गर्छु म तपाईँको युट्युबलाई। मलाई आज ठुलो कान्तिपुरको त्यो भित्ताको टिभी चाहिएको छैन क्या, सबैले हेर्ने यो हो आज तपाईँको यो भाँडोलाई। त्यस कारणले यसलाई म एकदम धेरै सम्मान गर्छु है। अर्को कुरा, युट्युब सामाजिक सञ्जालबाट आएको मान्छेलाई चाहिँ तपाईँले अन्डर एस्टिमेट गर्यो भने रवि दाई चाहिँ कहाँबाट आएको त? त्यसो भए बालेन शाह चाहिँ कहाँबाट आएको त? हर्क सम्पाङ चाहिँ कहाँबाट आएको त? यो भाँडोमा आफ्नो विचार प्रस्तुत गरेपछि सबैले हेर्नुभयो, त्यसपछि अत्याधिक मन पराउनु भयो क्या, यही मान्छे चाहिँ अब चाहिन्छ भन्ने जनताको भनाइ हो, बुझ्नुभयो नि। त्यस कारणले भिजन र एजेन्डा तपाईँले सोध्नुहुन्छ भने छ नि, भिजन र एजेन्डा चाहिँ फेरि यत्रो पानामा बोकेर हिँड्दैन अजयले क्या। अन the spot बस्छौँ। अब बाको गाउँ कहाँ त? उहाँलाई चाहिएको कुरा के? हामी त्यहाँ खटाउने हो भाइ, यहाँ तलमाथि होला भनेर भन्ने, त्यहाँ तलमाथि भएन भने वडा सर्लकै बन्यो होइन। यहाँ त के भयो भने 1 करोड बजेट लगाएर छुट्यायो, त्यो बाटोमा जाँदा जाँदै आधी त हराइसक्छ, आधी त हराइसक्छ।
80 लाख 80 लाख झ्वाप्पै 30 लाखले के काम गर्ने?
अनि त्यो 50 लाख पनि सही सलामतमा पुग्दैन।
धन्य
50 लाख पनि आसे पासे आफन्त नाता गोता जनतामा त हड्डीभित्रको त्यो मासु पनि छैन क्या।
जाउँ।
त्यस कारणले यो देश डुब्या हो साथी होइन। यस्तो खालको 77 जिल्लामा खतरा खतरा क्यान्डिडेट ल्याउनु पर्यो र गाउँलेमा 4जना मान्छे चाहिँ।